ल हाम्रो आज चाहिँ गोरखापत्रको भएको अब्जेक्टिभ क्वेसनहरू हेरौँ। यसमा चाहिँ हाम्रो प्रश्न नम्बर 1 मा छ, राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आगामी 3 वर्षको आर्थिक वृद्धि दर कति हुने लक्ष्य छ? आगामी 3 वर्षको भनेको चाहिँ 7.1% हुने लक्ष्य लिएको छ है। त्यस्तै आयोगले 2082 असारमा आर्थिक वर्ष 2082-83 देखि 84-85 सम्म लागू हुने मध्यकालीन खर्च संरचना सार्वजनिक गरेको थियो। अनि यसले 16औं योजना, यो छ नि 16औं योजना तथा दिगो विकासको लक्ष्यसँग समन्वय हुने सार्वजनिक खर्च प्रणालीको आधार तयार गरेको हो भन्छ। त्यस्तै 82-83 देखि 84-85 मा मुलुकको औसत आर्थिक वृद्धि दर कति प्रतिशत त 7.1% रहने अनुमान गरिएको छ। चालु आर्थिक वर्ष अनि 81-82 मा चाहिँ आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 3.99% र उपभोक्ता मूल्यमा 4.61% रहेको अनुमान छ है, रहने अनुमान गरिएको थियो। त्यो चाहिँ यो भयो। त्यस्तै चालु आर्थिक वर्षमा कुल ग्रास्त उत्पादनमा जीडीपी चाहिँ 61 खर्ब 7 अर्ब पुगेको, 61 खर्ब 7 अर्ब पुगेको थियो। त्यसै 67-68 मा 15 खर्ब 59 अर्ब रहेको जीडीपी 15 वर्षमा 5 गुणाले बढेको आयोगले जनाएको छ। त्यस्तै यो अवधिमा जीडीपीको वार्षिक वृद्धि दर सबैभन्दा धेरै आर्थिक वर्ष 73-74 मा 8.98% र सबैभन्दा कम आर्थिक वर्ष 76-77 मा 2.37% सीमित रही औसत 4.30 रहेको छ भनेको छ। त्यस्तै विगत 15 वर्षमा नेपालीको प्रति व्यक्ति आय 818 अमेरिकी डलरबाट बढेर 1517 अमेरिकी डलर पुग्ने अनुमान रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा छौँ हामी। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भनेर भनेको छ। अन्तर्राष्ट्रिय योग दिवस चाहिँ कहिले मनाइन्छ त जुन 21 मा मनाइन्छ। सन् 2025 को नारा के हो त योग दिवसको भनेको सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग, सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भन्ने चाहिँ 2025 को योग दिवसको नारा हो है। योग दिवस कहिले मनाइन्छ त जुन 21 मा। त्यस्तै प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा भनेको छ, राष्ट्रपति चुरे तराई मधेस संरक्षण दिवस कहिले मनाइन्छ भनेको यो कहिले हो त असार 2 गते मनाइन्छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण दिवस असार 2 गते मनाइन्छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति स्थापनाको अवसर पारी हरेक वर्ष असार 2 गते यो दिवस मनाउने गरिन्छ। चुरेको प्राकृतिक स्रोत संरक्षण, दिगो व्यवस्थापन, पारिस्थितिकीय सेवाको सम्वर्धनद्वारा गरिबी न्यूनीकरणमा टेवा पुर्याउने लक्ष्यका साथ समितिको स्थापना कहिले भएको थियो त 2071 असार 2 गते भएको थियो। त्यही भएर असार 2 गते नै यो चुरे राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास के अरे संरक्षण दिवस मनाइन्छ, त्यो समितिको चाहिँ स्थापना दिवस पारेर है। त्यस्तै युएफए नेसन्स लिग फुटबल 2025 को उपाधि कसले जित्यो भने युइएफए नेसन्स लिग 2025 को उपाधि कसले जित्यो त यो चाहिँ पोर्चुगल विनर भएको हो। यो चाहिँ रोनाल्डोको टिमले जितेको हो है। यसमा भनेको को हो त पोर्चुगल हो यसको उत्तर। अनि फाइनलमा स्पेनलाई टाई ब्रेकरमा हराउँदै पोर्चुगलले दोस्रो पटक नेसन्स लिग फुटबलको उपाधि जितेको हो। अब टाई ब्रेकरमा चाहिँ लास्टमा चाहिँ स्पेनलाई हराएर चाहिँ यो स्पेनलाई हराएर पोर्चुगलले जितेको हो है। टाई ब्रेकरमा पोर्चुगलको 5वटा गोल र स्पेनको 3टा भएर विजयी भएको थियो। पोर्चुगलले यसअघि नेसन्स लिगको पहिलो संस्करण 18-19 को उपाधि जितेको थियो। त्यस यता फ्रान्स र स्पेनले एक एक पटक जितेका थिए। त्यस्तै प्रश्न नम्बर 5 मा भनेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिलेदेखि लागू हुने गरी 12 देशका नागरिकलाई पूर्ण र आंशिक यात्रा प्रतिबन्ध घोषणा गरेका हुन् भनेको छ हैन। 12 देशवटा नागरिकहरूलाई पूर्ण र आंशिक यात्रा प्रतिबन्ध गरेका थिए। कहिले गरेका हुन् त भने सन् 2025 को जुन 9 गतेबाट जुन 9 तारिकदेखि के गरेको त प्रतिबन्ध गरेको हो। यात्रा प्रतिबन्ध घोषणा गरिएका राष्ट्रहरू को को हुन् त? अफगानिस्तान भयो एउटा, म्यानमार, त्यस्तै चाड, कंगो, अनि इक्वेटोरियल गिनी हैन, त्यस्तै इरिस्टिया, हाइटी, इरान, अनि लिबिया, त्यस्तै सोमालिया, सुडान र यमन हुन्छ हैन। ट्रम्पले जुन 4 मा जारी गरेको आदेश जुन 9 देखि लागू भएको थियो। त्यस्तै Burundi, Cuba, Laos, Sierra Leone, Togo, तुर्कमेनिस्तान र भेनेजुएला 7 देशका नागरिकमाथि आंशिक यात्रा प्रतिबन्ध लागेका छन्। यो रोक आप्रवासन र गैर आवासीय नन इमिग्रेसन दुवै प्रकारको भिसामा लागू हुने जनाएको छ भनेको छ है। त्यस्तै प्रश्न नम्बर 6 मा जाउँ। यसमा भनेको छ स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 काठमाडौँमा कहिले सम्पन्न भएको थियो भन्यो। यो विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 कहाँ सम्पन्न भएको हो भनेर सोध्न सक्छ। त्यो चाहिँ कहाँ भएको हो त? नेपालको काठमाडौँमा सम्पन्न भएको हो। तर कहिले भयो त भनेर सोध्यो भने 2082 असार 4 र 5 गते भएको हो। 82 सालको असारको 4 र 5 गते भएको थियो। अब यो सम्मेलनको नारा के थियो त भने स्नायु विज्ञानको विकासक्रम एवं नवप्रवर्तन चाहिँ यो स्नायु विज्ञानको विकासक्रम एवं नवप्रवर्तन चाहिँ यो यसको के थियो, नारा थियो है त। त्यस्तै सम्मेलनमा स्नायु विज्ञानका विभिन्न विधा neuro surgery, neuro medicine, neuro radiology, neuro intervention, neuro otology, neuro anaesthesia, neuro psychiatric, neuro nursing एवं पुनर्स्थापना सम्बन्धी देश तथा विदेशका विशेषज्ञ चिकित्सकहरूको सहभागिता रहेको थियो भनेको छ। सम्मेलनको अवसरमा वरिष्ठ स्नायु शल्य चिकित्सक प्राध्यापक डाक्टर डेभिड टेरेन्स होपलाई उपेन्द्र देवकोटा पुरस्कार प्रदान गरिएको थियो है त। ल प्रश्न नम्बर 7 मा जाउँ। एसियाली विकास बैंक एडीबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो भनेको छ। नयाँ कन्ट्री स्ट्राटेजीको अवधि कुन हो भनेको छ। अब यसको लागि चाहिँ हामी यहाँ जाउँ।
यसको उत्तर हो हाम्रो सन् 2025 र 2029 हो। एडिबीले सन् 2025 जुनमा नेपाल रणनीति 2025-2029 सार्वजनिक गरेको छ। सन् 2025 देखि 2029 सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित, निजी क्षेत्र लक्षित र जलवायु रेजिलियन्ट विकास मोडेललाई अघि सारेको। सुशासन, सामाजिक न्याय, साझा समृद्धि हासिल गर्ने नेपालको 16औं पञ्चवर्षीय योजनाको उद्देश्यसँग मेल खाने गरी यो रणनीति बनाइएको एडिबीले जनाएको थियो। त्यस्तै यो रणनीति विश्व बैंकको समूहसँगको साझा अवधारणामा तयार पारिएको हो। एडिबी र विश्व बैंकको नेपाललाई कुल विकास सहयोगको झण्डै 70% हिस्सा ओगट्छन्। एडिबीले सन् 2025 देखि 2029 भित्र नेपालको झण्डै 2.3 अर्ब डलर सहयोग गर्ने जनाएको छ भनेको छ। त्यस्तै प्रश्न नम्बर 8 मा जाउँ। सेभेन रिला लेक्स कहाँ पर्छ भनेको यो चाहिँ बुल्गेरियामा रिला माउन्टेन पर्वत श्रेणीमा पर्ने सेभेन रिला लेक्स 7वटा हिमतालहरूको समूह हो। सेभेन रिला लेक्स भनेको चाहिँ हैन, यो 2100 मिटरदेखि 2500 मिटरको उचाइमा अवस्थित 7 तालहरू छन्। ती 7 तालहरूमा सबैभन्दा सानो भनेको the tier हो हैन। त्यस्तै the eye, the kidney, the Twin, सबैभन्दा ठुलो चाहिँ द टविन हो। त्यसपछि the टेफ्रोइल, फिस लेक अनि the lower लेक। त्यस्तै अब प्रश्न नम्बर 9 मा छ यहाँ, नेपाली भाषाका प्रथम कवि कसलाई भनिन्छ भनेर नेपाली भाषाका प्रथम कवि हुन् सुआनन्द दास भनेर भनिन्छ है। नेपाली भाषाका चाहिँ प्रथम कवि भनेर। अब विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई भनिन्छ भनेको भटमास चाहिँ विश्वको सबैभन्दा पुरानो अन्न हो है। त्यस्तै प्रश्न नम्बर 11 मा छ, इजरायल इरान बीच युद्ध विराम कहिले भएको हो भने सन् 2025 जुन 24 मा चाहिँ इजरायल इरान बीच युद्ध विराम कहिले भएको हो? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा इजरायल र इरान युद्ध विरामको सहमतिमा पुगेको इजरायल र इरानका अधिकारीहरूले युद्ध विरामका लागि सहमत भएको जनाएका छन्। मुलुककै पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरको उद्घाटन कहिले भएको हो? अब यो यसपालिको लागि चाहिँ हट टपिक हुनेवाला छ, यो ग्वार्को फ्लाइओभर कहिले चाहिँ उद्घाटन भयो भनेर चाहिँ यसको चाहिँ उत्तर हो विक्रम सम्वत 2082 सालको असार चाहिँ 6 गते चाहिँ के भयो त उद्घाटन भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरीका कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी नवराज अधिकारीले रिबन काटेर फ्लाइओभरको उद्घाटन गर्नुभएको थियो। उद्घाटनसँगै फ्लाइओभर सञ्चालनमा ल्याएको विक्रम सम्वत 2078 फागुन 12 गते 2 वर्षमा निर्माण सक्ने गरी सम्झौता भई निर्माण कार्य अघि बढेको थियो। त्यस्तै अब 13 नम्बरमा छ, एउटा आय वर्षमा एक भन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनिन्छ भनेको छ। DTAA हो यो भनेको चाहिँ हैन, डबल ट्याक्स के भन्छ हैन, यो भनेको दोहोरो कर मुक्ति सम्झौता हो कि डबल ट्याक्स चाहिँ हुनु भएन भनेर दोहोरो कर मुक्ति सम्झौता हो। अनि प्रश्न नम्बर 14 मा छ, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन् भनेको छ। यो भनेको हुन् त भीम शमशेर हुन्। त्यस्तै प्रश्न नम्बर 15 छ, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? हो, पशुपतिनाथमा सन्ध्याकालीन आरती हेर्न त सबैजना जान्छौँ हामी। कहिलेदेखि सुरुवात गरिएको हो त भने 2064 सालदेखि सुरुवात गरिएको, त्योभन्दा पहिला पशुपतिमा सन्ध्या आरतीहरू हुँदैन थियो। त्यस्तै प्रश्न नम्बर 16 मा छ, सरकारले गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्मका एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गर्यो भनेको 2082-83 आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेट मार्फत चाहिँ एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गर्यो। त्यस्तै प्रश्न नम्बर 17 मा छ, CNN को साहसी खेलाडी 2024 को सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्ति को हुन् भनेको चाहिँ पूर्णिमा श्रेष्ठ चाहिँ CNN को साहसी खेलाडी 2024 को सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्ति हुन् है। त्यस्तै प्रश्न नम्बर 18 मा छ, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानवाधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो भनेको रेमा एन्ड्स चाहिँ नेपालको पानारोमा अवार्ड जित्न सफल चलचित्र हो। बेइजिङ 30 एसिया पेसिफिक मन्त्री स्तरीय सम्मेलन कहिले कहाँ र कहाँ सम्पन्न भयो भनेको छ। बेइजिङ 30 एसिया पेसिफिक मन्त्री स्तरीय सम्मेलन चाहिँ बैंकक।